Hey everyone, what's up? Welcome back to my channel after a long, अनि किनभने मेरो बिचमा मेरो मम्मी, मेरो बहिनी आउनुभएको थियो फिनल्यान्ड। हामी यति घुम्यो, यति रमाइलो गऱ्यो, ओ my God, यति खुसी थिएँ नि म, यति रमाइलो गरेँ नि मैले। सो त्यसमा म बिजी थिएँ, मैले भ्लगहरू त हालिरहेको थिएँ, तर यो प्रोग्राम नोइङ the unknown चाहिँ एकछिनको लागि बन्द गरेको थिएँ, स्थगित गरेको के भन्छ त्यो गरेको थिएँ। तर आज फेरि पनि म आइसकेको छु एकदमै बिल्कुल नयाँ एपिसोड लिएर। अनि आजको एपिसोडमा चाहिँ यस्तो दामी भाइहरू छ दुईजना, यति ह्यान्डसम भाइहरू छ, अनि त्यसपछि एकदमै फ्रेन्डली, एकदमै हार्ड वर्किङ दुईजना भाइहरू बोलाएको छ। त्यही हो, अब एकदमै ढिला नगरी, एकदम बिल्कुलै ढिला नगरी let's welcome them. So guys, मैले अघि भनेको जस्तै ह्यान्डसम भाइहरू आइसकेको छ। सो यिनीहरूलाई let's welcome. अनि यिनीहरूले चाहिँ अब कतिपय हेर्ने दर्शकहरूले तिमीहरूलाई चिनेको हुँदैन नि त। सो अब आफ्नो सानो सर्ट एन्ड स्विट इन्ट्रोडक्सन दिनुपर्दा चाहिँ के भनेर दिन्छौ कौशल?
मेरो नाम चाहिँ कौशल शर्मा, म चाहिँ दार्जिलिङ इन्डियाको हो। अनि म चाहिँ फिनल्यान्ड आएको 11 महिना भयो।
आम्बो, 11 महिना भइसक्यो।
हजुर, म हिजो अस्ति आएको जस्तो लाग्छ, 11 महिना भइसक्यो। अनि त्यही स्टुडेन्ट भिजामा हो म, मतलब स्टुडेन्ट हो यहाँ म, अनि पढ्दैछु, अहिले चाहिँ छुट्टी छ, त्यही हो।
अहिले छुट्टी छ होइन, समर लागिरहेछ। अनि तिमी चाहिँ?
म चाहिँ रबिन पराजुली, म चाहिँ नेपाल काभ्रेबाट। फिनल्यान्ड आएको चाहिँ म 7 महिना भयो, जनवरीमा आएको।
जनवरीमा आएको होइन?
म पनि स्टुडेन्ट भिजामै आएको।
कहाँ फिनल्यान्डको बसाइ कस्तो भइरहेछ? यो नर्मल सोधिने क्वेसन होइन, के भइरहेछ लाइफ फिनल्यान्डमा?
मलाई त ठिकै छ, मतलब म चाहिँ स्पेसल्ली अब उयो नाइट पर्सन हो होइन। अनि विन्टरमा मान्छे डिप्रेसिङ भन्छ नि, मलाई चाहिँ विन्टर अब मन परिदिरहेको हुन्छ क्या, मतलब।
ए हो, मलाई पनि ठिकै लाग्छ विन्टर, त्यस्तो उयो हुँदैन।
मलाई ठिकै लाग्छ, त्यो मान्छेहरूले कति उयो भन्छ नि, मलाई ठिकै लाग्छ। अब बेसी स्नो हुँदाखेरि अब त्यो हिँड्नु नै साह्रो पर्ने गरी हुँदा चाहिँ अब त्यो अप्ठ्यारै हुन्छ होइन, बट त्यो अरू चाहिँ ठिकै लाग्छ। अब समर बरु हुन्छ नि, राति पनि घाम लागिरहेको सुत्नु साह्रो परिदिन्छ होइन।
हो
मलाई चाहिँ त्यही हो, अब अपोजिट
हो, तिमीलाई कस्तो भइरहेछ
मलाई पनि विन्टर मनै पर्छ, समरभन्दा त विन्टरै मनपर्छ, किनभने समरमा गर्मी चाहिँ सहनै सक्दिनँ, त्यही भएर विन्टर अलिअलि मनै पर्छ भनौँ।
है? पोखरा भने होइन कि कहाँ रे?
पोखरा होइन, काभ्रे।
ए काभ्रे, सरी, काभ्रे कतिको कस्तो हुन्छ वेदर?
काभ्रे। गर्मी छ नि,
गर्मी हुन्छ?
35।
तराई हो तर गर्मी।
तराई त होइन, तै पनि भ्याली नै हो कि गर्मी त।
उयो हौ, त्यो सिरियल छ नि नेपाली, के अरे
के सिरियसली
सकिएको नि।
सकिएको नि, उसको त्यहीँ सुट हुँदा।
सुट भएको छ।
त्यतै सेटिङ हुन्छ।
मैले अहिलेसम्म हेरेको चाहिँ छैन, तर हेर्नु पर्ला एक दुईवटा एपिसोड।
रमाइलो हुन्छ।
मलाई पनि जब म नेपालमा थिएँ नि, मलाई एकदम विन्टर एकदम मन पर्थ्यो क्या, त्यो न्यानो लुगा लाउने यताउता मन पर्थ्यो। तर यहाँ आइसकेपछि ओहो विन्टर त यो पो रहेछ भनेर भएको थियो फर्स्टमा, तर राम्रै लाग्छ
उहाँ यहाँको हेरेर त उहाँको विन्टर त विन्टरै होइन नि, यहाँ त धेरै नै
अनि है। तर फेरि यहाँको हेरेर त्यहाँको चिसो अझ बेसी चिसो नि, यहाँ एटलिस्ट घरमा यत्तिकै फ्रिली बस्नु पाइन्छ नि होइन, त्यहाँ चाहिँ आम्बो दुई तिनवटा सिरक ओढेर सुत्दा पनि
न्यानो। हो, जाडै हुन्छ।
यहाँ उयो हुन्छ नि त, हिट इन्सुलेटेड रुमहरू हुन्छ।
हिटरहरू। त्यसो भए रमाइलो भइरहेछ फिनल्यान्डमा।
रमाइलो चलिरहेको छ अहिलेसम्म चाहिँ।
तिमीहरूको एक्सपिरियन्स कस्तो थियो फर्स्ट डे फिनल्यान्ड आउँदाखेरि? तिमीहरूले के भेट्यो फिनल्यान्ड? मतलब जे सोचेर आएको थियो इन्डियाबाट आउँदा, नेपालबाट आउँदा दिमागमा जे माइन्डसेट थियो त्यो आउँदा ठ्याक्कै त्यो भेट्यो कि फरक भेट्यो?
धेरै नै फरक भेट्यो नि, धेरै नै फरक।
धेरै फरक पायो। के सोचेर आएको थियो, एक्सपेक्टेसन के थियो?
यस्तो अब एब्रोड भन्ने बित्तिकै हामी चाहिँ अब अस्ट्रेलिया, अमेरिका त्यस्तो सोच्छौँ नि त, ठुल्ठुलो बिल्डिङ, समुद्र होइन। यहाँ चाहिँ अब त्यस्तो अलि नहुँदो रहेछ। आयौँ होइन, ठ्याक्क ल्यान्डिङ हुँदा जाने त्यस्तो विधि ठुलो पनि होइन, अरू जस्तो गाउँ गाउँ जस्तै हो, तर पनि रमाइलो त रमाइलै छ, त्यस्तो क्राउड छैन। एक्सपेक्टेसनभन्दा चाहिँ अलिकति डिफ्रेन्ट नै भेटेँ मैले चाहिँ,
हो, सोचेको भन्दा फरक पाएँ होइन।
सोचेको भन्दा फरक नै भेटेँ।
अनि हेलसिङ्की ल्यान्ड तिमी जनवरीमा आएको भने होइन, पुरै सेतै थियो होला।
किन पुरै सेतै सेतै थियो, कहाँ आएँ म जस्तो भइरहेको थियो कि मलाई चाहिँ।
ए हेलसिङ्की अलिक दिन बस्यो कि सिधै तुर्कु आइहाल्यो?
एक दिन बसेँ म, ए वान नाइट बसेँ, अनि भोलिपल्ट बेलुका आयो।
एक दिन बस्यो। तिम्रो चाहिँ के भयो एक्सपिरियन्स फर्स्ट डे?
मेरो त के कोही चिन्दैन थियो, हेलसिङ्कीमा पनि थिएन कोही, यहाँ तुर्कुमा पनि कोही थिएन। अनि डाइरेक्ट फ्लाइट ल्यान्ड भएपछि अनि तुर्कुको ट्रेन हेरेँ, बुक गरेँ, अनि त्यही एयरपोर्टबाट सिधै तुर्कु आएँ। त्यहाँबाट मेरो स्टुडेन्ट हाउसिङ बुक थियो, गएँ, रुममा गएँ, सामान राखेँ, अनि त्यही फ्ल्याटमेटहरू हुन्छ नि त यहाँ त स्टुडेन्ट हाउसिङमा, अनि त्यही तिनीहरू भेटेँ। अनि यसो त्यही कहाँबाट आएको कसो के सोधेँ होइन, अनि त्यही यस्तो छ फिनल्यान्ड, तिनीहरूले हल्का डिमोटिभेट पनि गर्यो। अनि
के भन्यो अरे तिमीलाई त्यो तिनीहरूले आउने बित्तिकै फर्स्ट डे?
त्यही हो, अब तिनीहरू अलिक उयो रहेछ, मतलब हल्का डिप्रेस भइसकेको टाइपको थियो, लाइक हुन्छ नि जब्सहरू नपाएर काइन्ड अफ उनीहरू आएको 1-1.5 वर्ष भएको रहेछ। अनि जब्सहरू पनि अब गइसकेको क्या हुन्छ नि अब। अनि अब त्यस्तै फ्रस्ट्रेटेड थियो रहेछ। अनि मलाई चाहिँ बित्थामा आयो तिमी होइन, तिमी नआएको भए हुन्थ्यो, तिम्रो इन्भेस्टमेन्ट वर्थ हुँदैन होला, यस्तो कुराहरू गरेँ क्या। अनि फर्स्ट आएकै दिन अब म त त्यहाँ त्यो सब त सोचेको पनि छुइनँ क्या, म त अब भर्खर पुग्दैछु, मलाई फ्रेस हुनु छ नि त, म त्यही लुगामै छु क्या त्यो कुरा सुन्दैछ।
कति टाढाबाट आएको फेरि होइन।
म नसुती यत्रो आएर, तर पनि मैले आफूलाई उयो डिमोटिभेट चाहिँ हुन दिइनँ, त्यही हो।
सङ्गत चाहिँ राम्रो मान्छे गर्नुपर्छ त्यही।
यहाँ आएपछि जे पनि भन्न सक्छ जसले पनि, नआउँदै पनि भन्न सक्छ नि होइन, होइन गाह्रो छ भनेर।
जसले जे नि भन्न सक्छ त्यो चाहिँ
अब कसैको के हुन्छ, कसैको के हुन्छ।
त्यही हो, राम्रोसँग स्टडी गरेर बुझेर आउनु पऱ्यो।
तिमीहरूले अनि फिनल्यान्ड चाहिँ कसरी चुज गर्यो कि कसरी थाहा पायो कि फिनल्यान्ड भन्ने पनि ठाउँ छ, अनि त्यहाँ चाहिँ यस्तो यस्तो पढाइ पनि हुने रहेछ, यस्तो फी पनि हुने रहेछ भनेर कसरी सुन्यो रबिनले चाहिँ नेपालमा फिनल्यान्ड भनेर चाहिँ कसरी कुन बेलामा तिमीले नोटिस गर्यो?
अब मलाई चाहिँ फिनल्यान्ड भन्ने कन्ट्रीको नामै सुनेको थिएन। अनि मलाई दिदीले चाहिँ अब रिसर्च गरेर, मैले पहिला अस्ट्रेलिया पनि भनेको थिएँ, अस्ट्रेलिया नभएपछि त्यही डकुमेन्ट लगभग लगभग मिल्ने पनि रहेछ।
ए
अनि दिदीले ल एकचोटि फिनल्यान्ड ट्राई गरौँ न त भनेर मलाई सजेसन दिनुभयो। अनि मैले फिनल्यान्ड ट्राई गर्नलाई कन्सल्टेन्सीहरू बुझेँ। अनि बानेश्वरमा एउटा कन्सल्टेन्सी रहेछ, त्यहाँ गएर अनि डकुमेन्ट मिल्ने भएपछि लगभग लगभग सबै डकुमेन्ट मैले त्यहीँ दिएँ। अनि उताबाट प्रोसेस सुरु गर्नुभयो। अनि लगभग लगभग मेरो 8-9 महिनामा भिजा आयो प्रोसेस गरेको।
8 महिना लाग्यो।
8-9 महिना लाग्यो।
तिमीले चाहिँ कसरी सुन्यो फिनल्यान्ड भनेर?
म त सोचेको पनि थिइनँ कि फरेन आउँछु भनेर होइन, त्यहीँ पढ्दै थिएँ म, सेकेन्ड इयर पनि सकिसकेको थिएँ। अनि यस्तो एउटा कामले म र मम्मी चाहिँ एउटा जग्गा गएको थियौँ क्या, त्यो गाडीको एनओसी लिनुको लागि। अनि त्यही उयो बिल्डिङमा एउटा स्टडी अब्रड ग्लोबल रिच भन्ने कन्सल्टेन्सी रहेछ क्या। अनि मम्मी चाहिँ अब मेरो मम नेपालको हो नि त, अनि मम चाहिँ नेपालको, मोरङ।
ए ए तिम्रो बाबा चाहिँ दार्जिलिङको, मम्मी चाहिँ नेपालको? ए नेपाल कुन ठाउँ? ए ए ए
अनि त्यहाँबाट चाहिँ अनि अब मम्मीलाई त म सानी आमाको नानीहरू सबै ट्राई उताहरू फरेन मामाको नानीहरू पनि सब बाहिर छ नि त। अनि मम्मीलाई पनि त्यो अब इन्ट्रेस्ट भएको आफ्नो छोरा पनि गरौँ भनेर, अनि कुरा त्यहाँनिर पसौँ भन्नुभयो।
ए यत्तिकै ऱ्यान्डम पसेको
अनि त्यहाँ पसेर ऱ्यान्डमली क्या, म त सोचेर पनि गएको होइन क्या।
अँ
अनि म एस नपसौँ भन्दै थिएँ, तर हिन्की पारेर लानुभयो होइन।
अँ
अनि त्यहाँ कुरा गऱ्यौँ यस्तो यस्तो, अनि तिनीहरूले सोध्यो कुन कन्ट्री ट्राई गर्ने, मम्मीले अस्ट्रेलिया भन्नुभयो क्या, मामाको छोरीहरू त्यहाँ सेटल छ नि त। अनि त्यहाँ भन्दा अनि आइल्सहरू गर्नुपर्छ भने, अनि आइल्सको डेट कहिले छ भन्नु मैले चाहिँ डाइरेक्ट बुक गरिदिएको क्या त्यही दिनै डेट 15 दिनहरू पछि।
ए ए अँ
अनि यस्तो युट्युबमा भिडियोहरू हेर्थेँ आइल्सको, अनि त्यो भएर एक दिएँ आइल्स पनि, त्यहाँबाट गरेर अस्ट्रेलिया अप्लाई गरेको थिएँ। अनि त्यही अनलाइन कोर्सहरू ए के पो अनलाइन स्टडिजहरू असाइनमेन्ट्सहरू पनि सबमिट गर्दै थिएँ। लास्टमा भिजा रिफ्युज भयो त्यहाँबाट। अनि मेरो त अब सबै डकुमेन्ट्सहरू रेडी, फन्ड्सहरू अकाउन्टमा छ मेरो होइन। अनि अब यत्रो भइ भइ अरू पनि ट्राई गरौँ न त, किन अब यो भएन भन्नेमा नआउनु, अब भएन भने त आफूलाई पनि एउटा उयो हुँदो रहेछ क्या, किन भएन मेरो भन्ने खालको हुन्छ नि।
त्यही त।
अनि त्यहाँबाट अनि कुन गर्ने भन्दाखेरि चाहिँ यसो बुझ्दाखेरि फिनल्यान्ड बेटर अप्सन देखेँ मैले युरोपियन कन्ट्रिजभरिमा।
ए त्यही भएर फिनल्यान्ड अप्लाई गरेको।
भयो भने आइ पनि पुग्यो।
कति महिना लाग्यो?
मेरो त बेसी लागेन, त्यहाँनिर भिएफएस दिल्लीकोमा सजिलो हुँदो रहेछ नि त, मतलब छानी छानी हुँदो रहेछ क्या डेट बुक गर्नु पनि। अब उसले त भन्छ नेपालमा त 1-2 महिना 3 महिना पर्खेर होइन डेट
3 महिना। अब मेरो एकजना दाइले 115 दिन कुरेर इन्टरभ्यू दिएको।
115।
है
मैले त छानेको हुन्छ नि यही हप्तामा कुन कुन दिन छ होइन।
धेरै खाइदियो।
म चाहिँ ट्युसडे म हनुमानको उयो बार्छु नि त, मतलब भेज खान्छु, व्रत त होइन भेज हो।
ए
अनि मैले छानेर ट्युसडे चाहिँ गरेको क्या, त्यो लकी डे हो राम्रो डे, त्यस्तो हाम्रो चाहिँ त्यस्तो छ अब।
त्यो राम्रो डेट अब त कुर्नु पर्छ पर्छ।
हाम्रो चाहिँ एम्बेसीमै थियो नि त त्यो बेलामा इन्टरभ्यू दिने। हाम्रो चाहिँ भिएफएक्स खोलिसकेको थिएन, भर्खर रिसेन्टै खोलेको अरे।
अनि मैले भिजा अप्लाई गरेको पनि कति 13, 14 कि 15 दिनमा आएको क्या भिजा।
ए आजभोलि त इन्ट्रान्स इक्जाम अनलाइन हुन्छ होला तिमीहरूको?
मेरो टाइम लाग्यो। अँ अनलाइनै
अनलाइन दिएको हामीले।
पहिला के भयो थाहा, 2-3 वर्ष अगाडि इन्डिया जानु पर्थ्यो कि इन्ट्रान्स दिन पनि नेपालबाट।
हो र।
मेरो भाइले नोइडा गएर इक्जाम दिएर इन्ट्रान्स इक्जाम त्यहाँ दिन गएको हो क्या, त्यो बेलासम्म त्यस्तो थियो,
हाम्रो त इन्ट्रान्स इक्जाम दिएर अनि युनिभर्सिटीले पनि त इन्टरभ्यू लियो त, हाम्रो ग्रुप डिस्कसन
पुरै रिटर्न इक्जाम।
ग्रुप
लियो भनौँ न।
अब त्यही
डिस्कसन सबै हुन्छ।
त्यहाँबाट पास भएपछि हाम्रो अफर लेटर पठायो। मेरो 13 दिनमा पठायो के अरे, ग्रुप डिस्कसन भएको 13 दिनमा मेरो अफर लेटर आयो।
त्यसपछि प्रोसेस सुरु भयो।
त्यही अलिक पहिला चाहिँ नै गर्नु पर्थ्यो, तर नेपालमा थिएन सेन्टर, सो इन्डिया गएर दिएको हो क्या। लगभग 3 वर्ष त भयो त्यो आएको। सो अब चाहिँ हामी के कुरा गर्छौँ भने मेरो धेरै भाइ बहिनीहरूले हेरेको, भाइ बहिनीहरूले, भाइ बहिनी मात्रै नभएर अब दाइ दिदीले नै हेर्नुहुन्छ, उहाँहरूले चाहिँ के सोध्नुहुन्छ भने अनि काम मेन भनेको त अब नेपाल अब इन्डिया पनि त्यस्तै नै होला, गएर काम पाउन पर्यो, फी तिर्न सक्नु पर्यो आफूले, अनि सेभिङ गर्नु पर्यो।
अलिअलि सेभिङ गर्नु पऱ्यो, घर पठाउनु पऱ्यो।
अझ कतिले चाहिँ घर बनाउँछु त्यो के के भन्ने सपना पनि हुन्छ, अब लोन सोन ल्याएर पनि आइन्छ। हो, तिमीहरूको चाहिँ कस्तो छ? अब आफ्नो छुट्टै हुन्छ, मेरो छुट्टै छ, उसको छुट्टै छ, उसको छुट्टै छ नि त। अब त्यो चाहिँ कस्तो छ, वर्क एक्सपिरियन्स चाहिँ कस्तो छ तिमीहरूको?
वर्क एक्सपिरियन्स भन्नुपर्दा चाहिँ मैले चाहिँ काम पाउनलाई लगभग लगभग 4 महिना कुर्नु पऱ्यो।
4 महिना गर्नु पऱ्यो
4 महिना कुर्नु पऱ्यो। 4 महिनापछि एउटा पार्ट टाइम जब पाएँ। अनि लोन लिएर आउन चाहिँ अलिक गाह्रै होला जस्तो लाग्छ मलाई चाहिँ।
है।
काम पाउन धेरै गाह्रो छ। अब मैले पो 4 महिनामा पाएँ भनौँ, अरू कोही कोहीले 8 महिना, 9 महिना, एक वर्ष नपाएको पनि हुनसक्छ। लक्किली कोही कोहीले 1 2 महिनामा पाउन पनि सक्छ। अब गाह्रै छ काम पाउन चाहिँ। अब
लोन अब हामीले त्यही त हो, मलाई पनि के अब नेपालबाटै लोन लिएर आयो, एउटा लोन त यहाँ के अरे फी तिर्नुपर्छ यत्तिकै, अनि त्यो माथि लोन पनि ल्यायो भने डबल टेन्सन यताउता भनेपछि चाहिँ।
पर्छ। अब यहाँ ट्युसन फी कलेक्सन गर्नु पऱ्यो, ट्युसन फी कहिले कलेक्सन गर्नु, यहाँ बस्नु खानु पऱ्यो, गाह्रो छ।
त्यही हो। अब मैले भन्नुपर्दाखेरि चाहिँ उयो घरबाट चाहिँ के प्रेसर नहुने पाराले आयो भने चाहिँ ठिक हो होइन। मतलब फिस आफूले दिने भयो भने पनि अझै घरबाट चाहिँ केही आश नगर्ने खालको छ भने चाहिँ अलिकति आफूलाई सुविधा हुन्छ अनि टेन्सन पनि कम्ती हुन्छ होइन।
सजिलो हुन्छ।
अनि एउटा फोकस हुन्छ नि त आफ्नो कि गर्ने, आफ्नो फी तिर्ने, पढाइ कम्प्लिट गर्ने। अनि पढाइ सढाइ सब कम्प्लिट गरेपछि अनि त्यहाँबाट घरमा अलिअलि हेल्प गर्दा त्यो
उमेर भइसकेपछि
सेभिङ अनि
डिफ्रेन्ट हो। बट यता पढ्नु पनि, यता सबै आफ्नो म्यानेज गर्नु पनि होइन, अझै उता पनि हेर्नु चाहिँ साह्रै नै हो क्या त्यो कुरा चाहिँ।
गाह्रो छ।
त्यो आमा बुवाले पनि बुझिदिनु पऱ्यो कि मेरो छोरो पढ्न गएको छ, उ गर्ने होइन, छरछिमेकीमा भन्नुपर्छ ल तेरो छोरो त विदेश गएर के गर्यो, त्यस्तो टाइपको हुन्छ नि त।
त्यही
त्यो सब नसोचेर एटलिस्ट पढोस्, फी तिर्दिए पनि त्यो धेरै ठुलो कुरा होइन
राम्रोसँग पढ्यो।
धेरै हो नि, मान्छेले मगाउँदैछन् घरबाट,
यहाँ आएर एटलिस्ट।
अँ गाह्रो छ।
त्यो जग्गामा आफै गर्नु नै ठुलो कुरा हो नि त।
एटलिस्ट आफूले ल खाछ बसेछ भन्नु नै ठुलो कुरा हो। झन् यहाँ आएर ल पढि पनि रहेछ, पैसा कमाएर सेभिङ पनि गरेर घरमा पठायो भने चाहिँ त्यो भगवान् एउटा हो।
म पनि
तर त्यस्तो टाइम आउँछ,
त्यो हुन्छ, त्यो हुँदैन
बिस्तारै
सकिसकेपछि त
होइन, हुन्छ है।
स्ट्रगल गर्नु पऱ्यो।
सुरुमा स्ट्रगल फेजमा त गर्नु पऱ्यो।
स्ट्रगल चाहिँ गर्नु पऱ्यो।
तिम्रो उसको 4 महिना, तिम्रो चाहिँ कामको एक्सपिरियन्स कस्तो छ? कति चाँडो ढिलो कस्तो भयो काम पाउन चाहिँ?
मेरो चाहिँ छिटै भयो, म लकी सोच्छु आफूलाई होइन। मतलब आएँ एक महिनाहरूमा मेरो दुईवटा काम भइसकेको थियो भनौँ न। अनि गर्दै थिएँ। अब यस्तो हुन्छ यहाँ चाहिँ फेरि काम पाएँ भन्नेमा पाएँ भनेर नसोचे पनि हुन्छ क्या, कहिले पनि जानु सक्छ।
उत्तिकै।
झन्
मेरो त्यो एक डेढ महिना गऱ्यो होला, एउटा गयो क्या काम। त्यहाँबाट फेरि एक महिना डेढ महिना जस्तो फेरि त्यो एउटा काम मात्रै गरेँ। त्यहाँबाट फेरि त्यहाँबाट अर्को फुड डेलिभरीहरू गरेँ होइन, त्यो चाहिँ अलिक लङ टाइमसम्म गरेँ मैले। त्यहाँबाट अहिले फेरि अर्को काम गर्दैछु। त्यस्तो हो क्या यहाँनिर। अब एउटामा फिक्स बस्नु चाहिँ अलिक साह्रो नै हो। त्यो भयो भने चाहिँ अभियसली राम्रो हो होइन, एउटै जग्गामा लङ टर्म बसेको। मसँग चाहिँ मेरो चाहिँ एउटा अहिले जुन एउटा गर्दैछु म पार्ट टाइम, त्यो चाहिँ मेरो अहिलेसम्मको लङ्गेस्ट हो।
त्यसमा पनि धन्न ऊ भएर होइन, अब दाईहरू अब ठुलो उस भएर नेपाली नै भएर अलिकति यताउता नभए त उसले छुटाउनु त बहुत छुटाएको थियो उसले सिफ्ट।
अलिकति सपोर्ट।
म त मिस यति सिफ्ट मिस होइन, म सुतेको सुतेको भइदिने क्या अब जहिले पनि।
औ रबिन नआउँदै हाम्रो कुरा पनि हुन्थ्यो कि रबिन कहिले आउला र म उसलाई आउने बित्तिकै सोलो लगाइदिन्छु अनि मलाई उठाउँछ अनि सँगै जान्छ भन्ने कुरा।
होइन, सोलमा नगए पनि मैले बिहान बिहान सोल उठाउने।
उसको नभउन्जेलसम्म उठाइदियो क्या।
ऊ चाहिँ मर्निङ पर्सन हो, तिमी टाइममा उठ्ने टाइममा सुत्ने खालको हो?
म चाहिँ सानो अलार्म बज्ने बित्तिकै म चाहिँ बिउजिहाल्छु।
सेम, म पनि त्यस्तै हो। अनि मेरो भाइ
म चाहिँ कोही मान्छेले उठ न उठ भन्यो भने मात्रै उठ्ने हो क्या, चलाएर। म सुन्दिनँ,
अलार्म सुन्दैनौ? मेरो भाइ त्यस्तै।
उसको अलार्म यति ठुलो हुन्छ होइन, यति ठुलो हुन्छ, पुरै थर्किन्छ होइन। अनि म चाहिँ सानो भए
ऊ बिन्दास सुतिरहेको हुन्छ त्यसमा।
अस्ति के भयो अरे मेरो भाइ होइन, अनि सुतिरहेको थियो, अनि प्रिन्स र उसले रुम छोड्यो नि त, अन्त ऊ आए, उसलाई रुम सुतिरहेको छ भाइ होइन, प्रिन्स आएर भ्याक्युम लाएर सबै सफा गरेर चाबी छोडेर जाँदा उठेर अरे यो रुम कहिले सफा भयो, त्यस्तो खालको केही थाहा भएन त्यो भुस हो।
त्यस्तो हुन्छ।
मेरो पनि सेम हो।
यस हामी कहाँ थियौँ रे, जब एक्सपिरियन्स भयो नि, त्यसो भए तिमीले दुइटा अहिलेसम्म कन्टिन्यू भएको चाहिँ दुइटा काम अहिले चाहिँ।
अहिले चाहिँ दुइटा कन्टिन्यू गरिरहेको छु उसले, मैले चाहिँ एउटा कन्टिन्यू छ।
अनि पढाइको चाहिँ के भएछ तिमीहरूको फी कतिको, कुन कोर्स लिएर आएको, कहाँसम्म पुगेछ पढाइ चाहिँ रबिनको?
मेरो चाहिँ इनर्जी इन्जिनियर, मेरो चाहिँ 11,500 euro per year, धेरै महँगो छ।
fee है पर इयर? आम्बो, तिमीले फर्स्ट टाइम मात्र तिरेर आउनुपर्छ होइन, फर्स्ट इयरको फी?
फर्स्ट इयरको तिरेर आएको छ र अब सेकेन्ड इयरको कलेक्सन गर्नु डिसेम्बरसम्म तिर्नुपर्छ त्यो।
अँ, तिर्ने बेला भयो? ए अँ,
अब 4 महिना 5 महिना छ भनौँ न।
स्कलरसिपको केही छ तिम्रो कलेज युनिभर्सिटी?
स्कलरसिप छन चाहिँ छ एभाइलेबल, तर के छ भन्दा युकी टेस्ट भन्ने छ एउटा। युकी टेस्ट पास गऱ्यो भने चाहिँ 4000 स्कलरसिप छ। त्यो पास गर्ने चाहिँ गाह्रै छ, तर
फिनिस ल्याङ्ग्वेज चाहिँ गाह्रै छ, त्यो माथि युकी टेस्ट भनेपछि त 8 वर्षपछि उनै दिन्छ, पासपोर्टै दिन्छ।
पासपोर्टै दिन्छ भनौँ।
तिम्रो चाहिँ के छ? एउटै युनिभर्सिटी हो नि?
यो युनिभर्सिटी एउटै हो, मेरो पनि 11,500 हो। कोर्स चाहिँ डिफ्रेन्ट हो, मेरो बिजनेस हो। अनि त्यो ह्युज फिज हो कि होइन, त्यो गर्नु साह्रो पर्छ। अनि एक वर्षको दिएर आएको, एक वर्ष मेरो सकिसक्यो, पढिसकेँ मैले। अनि अब दिने बेला भएको छ।
फेरि तिमीले जम्मा गरी भ्यायौ?
अब त्यो त के भन्नु, हँ?
भ्यायो कि भ्यायो होला हौ, तिमीले जम्मा गरी भ्याएको छैन?
भ्याएँ है होला, गरेँ होला, त्यस्तो भयो होला।
जम्मा त गर्न भ्यायो, जम्मा त गऱ्यो होला।
अनि त्यही हो मतलब।
किनभने तिम्रो हार्डवर्क देखिरह हो नि त, मतलब 2 दिन लगातार हानेछ, कहिले सुत्दै नसुतेर बिहान फेरि सुतेकै छैन यार।
अब त्यो गरेको नसुती नसुती।
जे होस्, त्यसरी पनि भ्याएन भने त कसैले पनि भ्याउँदैन के जम्मा गर्न।
पाउँदैन।
भ्याउँदैन, त्यो चाहिँ हो। त्यसरी गरेन भने चाहिँ भ्याउँदैन।
कसैले पनि भ्याउँदैन,
अनि फेरि त्यस्तो गर्ने गर्छु भन्दा पनि अपर्च्युनिटी पाउनु पऱ्यो नि त फेरि।
पाउनु पऱ्यो नि सुरुमा होइन,
मान्छेले गर्छु भन्दा पनि पाउँदैन नि फेरि, त्यो हो नि।
पाउँदैन पाउँदैन। कामै कामै नपाउने मान्छे पनि छन् जनवरीमा आएर अहिलेसम्म।
लकीले मात्रै पाउँछ।
त्यही हो क्या, अब मान्छेले अरूलाई भन्दाखेरि कसरी भन्नु क्या, अब हुँदैन तिम्रोबाट भन्यो भने पनि अब उसलाई डिमोटिभेट गरेको जस्तो हुन्छ। अनि हुन्छ भन्यो भने पनि ऊ त्यति लकी नहुनु सक्छ।
त्यही हामीले अब यो भिडियो मार्फत कसैलाई डिमोटिभेट गर्न त खोजे होइन, रियालिटी चाहिँ यो हो है भनेर नभनेपछि अब उनीहरूको पनि एक्सपेक्टेसन हाई हुन्छ, यहाँ आएर उनीहरूलाई नै गाह्रो हुन्छ।
होइन होइन, हामीले भोगेको कुरा हामीले सबै भनिरहेको छौँ।
त्यही भएर एटलिस्ट
जस्तै उसको एक्सपिरियन्स छुट्टै छ, मेरो एक्सपिरियन्स छुट्टै छ, तपाईँको एक्सपिरियन्स छुट्टै छ, त्यस्तै नै हो सबैको। अब
त्यही यो हाम्रो रियालिटी गाइस, यसलाई अन्यथा नलिनु होला। अनि त्यस अरू के चल्दैछ जिन्दगीमा अहिले?
त्यही युनिभर्सिटी भयो, काम भने असाइनमेन्ट्स हुन्छ, के गर्नु गर्नु भइरहेको हुन्छ। कोही बेला क्या काममा हुन्छु होइन, असाइनमेन्ट सबमिट डेट त ला आज 12 बजी अरे, काममा छु अब म के गर्नु गर्नु, अब म त त्यो त अब ड्यु डेटै 12 बजी छ, म काममा छु, त्यहाँ गर्नु पनि फोन खाली छ, मेरो ल्यापटपै छैन क्या। साथीले उताबाट गरिदियो होइन, म काममा अनि टक्क वासरुम गएर होइन टक्क त्यो नामहरू हालेर हल्का के के गर्नु छ आफू गरेर त्यसमा अनि सबमिट हानिदिएको क्या।
त्यस्तो पनि गरिन्छ होइन पढाइको
त्यस्तो पनि गरेँ। अब काम गर्नै छ अनि फी पनि जम्मा गर्नु छ अनि पढेर पास पनि हुनु छ भने चाहिँ त्यो पनि गर्नुपर्छ क्या।
फी पनि झलझली त्यही भएर गाह्रो छ। रबिनको चाहिँ के भइरहेछ अहिलेको लाइफ यो पिरियडमा? तिमी खुसी छौ जे चलिरहेछ?
अहिले चाहिँ म खुसी खुसी नै छु, त्यस्तो दुःखी त छैन। अब काम पाएन भने चाहिँ दुःखी नै हुन्छ मान्छेहरू, हो कि भन्नु न। अब खाना बस्नै इन्कमै भएन भने त गाह्रो छ नि।
हो नि।
अहिले चाहिँ खुसी नै छु। अब कलेज लाग्छ अनि त्यसपछि हेरौँ, दुःखी
के हुन्छ
म चाहिँ स्किप गर्नु मन छ क्या एकदम, ग्रेजुएट भएको जग्गामा पुग्नु छ अनि चाहिँ ह्याप्पी, त्यहाँबाट म भन्न सक्छु
हुनुपर्ने पनि हुनसक्छ।
त्यसपछि चाहिँ अब
I'm happy,
त्यसपछि चाहिँ happy.
त्यस
I did it भन्ने फिल हुन्छ क्या त्यहाँ।
ग्रेजुएसन पछि चाहिँ फिनल्यान्ड बेस्ट ठाउँ हो जस्तो लाग्छ है मलाई।
मलाई पनि।
टक्कै एउटा काम, किन भनेपछि बेनिफिट्सहरू धेरै छ नि त। तर मेन स्ट्रगल भनेको यही 4-5 वर्ष कटाउन गाह्रो, लौ 8 वर्ष भनौँ न, जस पर्मानेन्ट केही नहुँदासम्म, रेसिडेन्ट कार्ड अथवा पासपोर्ट नहुँदासम्मको स्ट्रगल चाहिँ गाह्रो।
बेनिफिट
त्यसपछि अहिलेसम्म पनि इजी नै छ, रुल्स त चेन्ज भइरहेछ, फी महँगो छ अनि त्यो सबै छ, तर एटलिस्ट केही भयो पर्मानेन्ट भयो भने चाहिँ मजा छ फिनल्यान्डमा होइन, बेनिफिटहरू धेरै छ, पछिको लागि फ्युचर सोच्ने भने चाहिँ राम्रो छ।
रुल्स त फी चाहिँ महँगो,
कपल्सहरूको लागि त राम्रो छ नि, हाम्रै साथीहरू कतिजना अब कपल्स आएको छ, उसलाई त मजा छ नि, उसको वाइफ काम गरिरहेको छ होइन। अब हामी चाहिँ एक्लै, हामी चाहिँ है
रिसेन्टबाट चेन्ज भएको नि सँगै आउन मिल्ने होइन, मतलब सँगै आउनु मिल्ने।
गाह्रो छ,
एक्लै सबै गर्नुपर्छ।
सो अब चाहिँ अनि तिमीहरूले एजुकेसन सिस्टम त देखेछ होइन, नेपालको यहाँको, अनि तिमीले चाहिँ इन्डियाको यहाँको, त्यो कम्पेयर गर्दाखेरि चाहिँ के फरक पायो फिनल्यान्डको र नेपालको एजुकेसन सिस्टममा, अथवा तिम्रो ठाउँतिरको र यहाँको के छ फरक रबिन?
धेरै फरक छ दिदी, धेरै फरक छ।
धेरै फरक छ है, कस्तो खालको फरक?
यहाँ चाहिँ कस्तो हुन्छ भन्दा सबै कम्प्युटर सिस्टम हो। उहाँ चाहिँ अब बुक्सहरू, कपीहरू, असाइनमेन्टहरू कपीमै गर्नुपर्ने हुन्छ नि त। यहाँ चाहिँ पुरै अनलाइनै हुन्छ। अनि यहाँको टिचरहरू नि उहाँको भन्दा अलिकति हेल्पफुल नै हुन्छ भनौँ न।
साथी सोध्नु त पर्छ।
तर सोध्न चाहिँ पर्छ फेरि है। यहाँ सोधेन, वास्ता गरेन भनेपछि चाहिँ डामाडोल भयो क्या त्यो पढाइ। किन भनेपछि नेपालमा त गर यो होमवर्क गर यो, हामी त्यस्तो बानी हुन्छ नि त नेपालमा स्पेसली त। यहाँ आइसकेपछि त वास्तै हुँदैन तिनीहरूलाई। सोध्यो भने चाहिँ फेरि मजाले हेल्प गर्छ, सोधेन भने चाहिँ हुनै हुँदैन।
बट मलाई चाहिँ के लाग्छ भने हाम्रो उता चाहिँ कस्तो हुन्छ, पढाइ हुन्छ होइन, त्यो चाहिँ स्टुडेन्ट लाइफ जस्तो फिल हुन्छ क्या त्यो पढाइ।
उम्,
हाम्रो उताको पढाइ चाहिँ स्टुडेन्ट हो म भन्ने हरेक मिनट रियलाइज
स्टुडेन्ट
उम्,
हुन्छ आफूलाई क्या।
यहाँ चाहिँ हुँदैन।
अँ,
यहाँ चाहिँ म घरिघरि लाग्छ कि वर्क प्लेसमा छु कि जस्तो लाग्छ क्या। टिम बनाएर एउटा काम दिन्छ, त्यो गर्नुपर्छ।
अँ, उम्,
हाम्रो त स्पेसली कम्पनी बनाएर होइन, कम्पनीमा कुन प्रडक्ट बनाएको तिमीहरूले होइन, मार्केटिङ टिम हुन्छ, सेल्स टिम हुन्छ होइन, अनि तिमीहरूले यसलाई कसरी एडभर्टाइज गर्छ।
उम्, अँ, ए
अब एडभर्टिजमेन्ट भिडियो सुट गरेको छु क्या मैले, अब त्यस्तो हुन्छ नि।
तर कस्तो दामी होइन त, यो चाहिने कुरा भनेको यो हो नि त।
अँ अँ चाहिने कुरा म त डल्लै काममा छु जस्तो लाग्दैन क्या त्यस्तो।
अँ,
अब त्यसमा त म त पढ्दैछु फिल हुँदैन नि त।
उहाँभन्दा नेपालमा बढी थ्योरिटिकल्ली चाहिँ गइन्छ भने यहाँ चाहिँ प्र्याक्टिकली गइन्छ क्या सबै
उम्,
अँ, एकदमै प्र्याक्टिकल हुन्छ यहाँ चाहिँ,
कुरा होइन,
उम्,
त्यो चाहिँ मैले
प्र्याक्टिकली बढी।
त्यो चाहिँ राम्रो, जे चाहिन्छ ठ्याक्क त्यो चाहिँ पढाइ हुन्छ कि।
रियलाइज गरेको छु। उम्,
अनि टिचरहरू पनि, मैले चाहिँ स्मार्ट क्लाइमेट एग्रिकल्चर हो कि मेरो सब्जेक्टको नाम होइन। अनि त्यहाँ अब नेपालमा मैले बिएससी एजी गर्दा गर्दै आएको नि त, त्यहाँको भने त्यो नाना थरी एउटै कोर्समा सबै थियो कि, सबै थियो गोल बटोल।
उम्, उम्,
अनि प्र्याक्टिकल चाहिँ यति लगभग 20% प्र्याक्टिकल भयो भने 80% थ्योरिटिकल जानुपर्छ नि त। यहाँ चाहिँ ठ्याक्क उल्टो क्या।
यहाँ चाहिँ उल्टो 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 छ।
अनि त्यो चाहिँ राम्रो लाग्छ। अनि टिचरहरूको पनि आफ्नै फार्म हुने यो हुने, त्यो जसले साँच्चीकै नै मन पराउँछ, जसले साँच्चीकै नै माया गर्छ नि, त्यसले मात्रै चुज गर्ने रहेछ कि।
हो, स्टडी डिफ्रेन्ट नै छ,
त्यो चाहिँ राम्रो हो। अँ, स्टडी चाहिँ त्यो फिनल्यान्ड त एजुकेसन सिस्टममा चाहिँ लगभग टप नच नै हो नि होइन?
टपमै छ।
अँ, त्यो त राम्रो हो।
टप नै छ। सो एजुकेसन सिस्टम चाहिँ राम्रो हो हजुर पनि
मेरो क्लासमा युएसबाट आएको मान्छेहरू छ, लाइक उसको आफ्नै कम्पनी छ युएसमा, मार्केटिङ कम्पनी होइन।
है।
ऊ आएर मेरो क्लासमा पढ्दैछ, टिचरले कति कुरा टिचरले सिकाइदिन्छ त्यो।
जस पढाइ चाहिँ राम्रो छ फिनल्यान्डमा।
हेभी छ।
अनि तिमीहरू चाहिँ होइन, अब भिडियो हेरिराख्नु भएको नयाँ फिनल्यान्ड आउन चाहने मान्छेहरूलाई चाहिँ अब कुन कोर्स चाहिँ सजिलो हुन्छ, अथवा फिनल्यान्ड आउँदाखेरि हेर्नु पर्ने अब लोकेसन पनि हेर्नु पऱ्यो होइन, कहाँ छ। अनि अब कता राउमाबाट यहाँ काम गर्न आइरहेको छ बिचरा भाइहरू, तर त्यो तिमीहरू चाहिँ के सजेस्ट गर्छौ, लोकेसन अथवा पढाइहरू चाहिँ कता कस्तो कस्तो चुज गरेर आउँदा सजिलो हुन्छ होला?
त्यस्तो गल्ती चाहिँ नगर्नु है भन्छु म। अनि
यस्तो पढाइ चाहिँ अब कुनमा इन्ट्रेस्ट छ आफूलाई त्यो चुज गर्नु पऱ्यो। अनि सस्तो युनिभर्सिटी छ भनेर गाउँ चुज गर्ने होइन कि, अलिकति अलिकति महँगो हेरेर राम्रो जब अपर्च्युनिटी भएको सिटी हेर्दाखेरि बेटर जस्तो लाग्छ मलाई चाहिँ।
त्यो चाहिँ राम्रो कुरा होइन।
किनभने अब हेरौँ न, अब हाम्रै रौमाको साथीहरू चाहिँ अलिक सस्तो छ युनिभर्सिटी फी 9500 होइन, उहाँ चाहिँ काम नपाएर अब यहाँ आउनु परिरहेको छ कि।
त्यही भन।
अलिकति यहाँ अब जब यहाँ चाहिँ ट्युसन फी महँगो छ नि त, यहाँ जब पाइरहेछ नि त।
तिमीले भने चाहिँ सही, किन अलिकति डिफ्रेन्ट भएर त्यहाँ जानुभन्दा
एक दुई हजार डिफ्रेन्टले गर्दा नि धेरै फरक पार्छ कि।
ठाउँमै हेरेर आउनु पऱ्यो। अब जस्तै एउटा कुन ठाउँ नाम ठ्याक्कै बिर्सेँ, त्यहाँ चाहिँ एउटा कम्पनी अथवा केही फ्याक्ट्री छ भनेपछि गाउँमै भए पनि ल ऊ भयो नि त।
जब अपर्च्युनिटी हेर्नु पऱ्यो, त्यही हो।
मेन भनेको जब अपर्च्युनिटी चाहिँ हेर्न पर्छ होइन। तिमी चाहिँ के भन्छौ, के सजेस्ट गर्छौ?
मैले भन्ने कुरा चाहिँ अब सबभन्दा पहिला हेर्नुपर्ने हो स्कलरसिप।
स्कलरसिप पनि हो एउटा।
If it's 100% scholarship होइन, जाऊ। त्यो काम पाएनौ तिमीले होइन, त्यो फिनल्यान्डमा लिभिङ एक्सपेन्स बेसी छैन क्या।
अफकोर्स।
एउटा स्टुडेन्ट हाउसिङ, खानु खर्च कति पनि लाग्दैन। त्यो हाम्रो इन्डियामा तपाईँ बेङ्गलोरहरू बस्यो भने बरु त्यति लाग्छ क्या रुम रेन्ट र खानु हो।
है,
अनि यहाँनिर हेभी अफोर्डेबल छ स्टुडेन्टको लागि है। फेरि सबै कुरामा स्टुडेन्ट डिस्काउन्ट, हाउसिङमा, त्यहाँबाट बस कार्ड बनाउँदा धेरै स्टुडेन्ट डिस्काउन्ट हुन्छ।
स्टुडेन्टको लागि
अनि त्यही भएर 100% स्कलरसिप छ भने चाहिँ जहाँ पनि जाऊ क्या।
जहाँ भए पनि जानु।
त्यहाँ अलिकति एउटा काम पायो भने त्यो कामले त खाएर लाएर सबै पुग्छ क्या।
पुग्छ।
त्यही हो, फर्स्ट हेर्ने भनेको स्कलरसिप। अनि त्यो स्कलरसिप पनि पाउनु सकेन, जानु चाहिँ जसरी पनि जानै छ भने त्यहाँबाट हेर्ने हो अलिक ठुलो जग्गा, अलिक जहाँ उयो पपुलेसन बेसी भएको ठुलो सिटी होइन, त्यहाँ कामहरू पाउने।
जब अपर्च्युनिटी पाउनु पाउने।
अनि त्यहाँ भयो भने चाहिँ अलिकति अब फिस छ भने पनि दिनु सकिन्छ काम गरेर। अनि त्यही अब त्यस्तो अपर्च्युनिटी अलिक कम्ती भएको जग्गा गयो भने चाहिँ अलिक साह्रै पर्छ।
त्यो रिसर्च चाहिँ एकदमै गर्नुपर्छ। आजभोलि त गुगलबाटै हेरेर पनि थाहा हुन्छ नि, माथिबाट कतिको डेन्स पपुलेटेड देखिहाल्छ नि होइन। त्यसरी चाहिँ हेरेर आउनु। तिमीहरूले हेरेको थियो लोकेसन त्यहाँबाट आउँदा?
मैले चाहिँ हेरेको थिएँ।
मैले त कस्तो हेलसिन्की मात्रै राम्रो लाग्ने क्या मैले हेर्दाखेरि। अब यस्तो हेलसिन्की भनेर जेमा पनि हेलसिन्की हेलसिन्की हुन्छ क्या।
क्यापिटल।
फिनल्यान्डमा त अब हेलसिन्की नै छ सबै।
अनि अब अफर लेटर त आयो तुर्कुको। अनि तुर्कु त नामै कस्तो लाग्ने क्या मलाई, कस्तो नाम हो यो तुर्कु भनेर। मेरो मम्मीले के हो त्यो नाम अरे।
अँ
अँ, मम्मीले, हाम्रो मम्मीले पनि
अझै पनि मम्मीहरू भन।
बुढो यो
प्रोनाउन्सिएसन गरेर नभने कि के हो यो, के हो यो भनेर।
अनि लास्टमा चाहिँ के हो अब नाम यस्तो छ होइन, के अब गरौँ न त भनेर गर्दा गर्दा आयो। अहिले चाहिँ ठिकै लाग्छ, अब नाम राम्रै रहेछ होइन। पहिला त
ठाउँ राम्रो लाग्छ मलाई है।
ठाउँ धेरै राम्रो छ।
मलाई त हेलसिन्की भन्दा पनि तुर्कु नै राम्रो
अब
अँ, धेरै
लाग्छ।
सबैले भन्छन् तर तुर्कु
मैले
मलाई पनि त्यही
राम्रो, किनकि पहिलाको क्यापिटल हो नि त तुर्कु।
मैले
पहिला मैले
मैले धेरै राम्रो सुनेको छु। हेलसिन्की भन्दा चाहिँ यहाँ चाहिँ धेरै पिस के, घरहरू पनि राम्रो राम्रो।
अब त यहाँ बानी पनि भएर होला, अन्त सुरुमा जहाँ त्यही ठाउँ राम्रो लाग्छ भन्छ, तर मलाई हेलसिन्की भन्दा यहाँ धेरै राम्रो लाग्छ।
सबैले त्यही भन्छन् हो, ताम्पेरेको मान्छेले पनि यहीँ राम्रो अरे।
तुर्कु राम्रो छ। अँ, हजुरले पनि अप्सन तुर्कु पनि छ भने प्रायोरिटीमा राख्नु होला।
तुर्कु त अनि उयो भन्छ के पो स्टुडेन्ट्सहरूको सिटी अरे क्या।
के?
तुर्कुमा पाँचजना छ भने पाँचजना छ भने तिनजना त स्टुडेन्टै अरे क्या।
एकदमै इन्टरनेसनल स्टुडेन्ट, अँ स्टुडेन्ट नै हुन्छ।
अनि स्टुडेन्ट हाउसिङ सबभन्दा ठुलो तुर्कुमा त होला।
त्यही भएर सजिलो चाहिँ हुन्छ। एउटा अप्सन चाहिँ तुर्कु पनि पाउनुभयो भने गरिहाल्नु होला।
अँ, प्रायोरिटीमा राखौँ न।
ल फेरि हामी घुमाइफिराई एउटा सोधिराखिने क्वेसन चाहिँ त्यही हो, हेर कतिको हजुरले कतिको कमाउनु भएको छ, कतिको छ भन्ने सबैमा इन्ट्रेस्ट त्यही हुन्छ, कसले चाहिँ कति कमाइरहेछ त भनेर। अब डर पनि त त्यही त हो, लास्टमा जे गर्दा पनि चाहिने भनेको पैसा नै हो होइन।
पैसा।
जहाँ जाऊ, जसो गर, जे गर, चाहिने भनेको पैसा हो।
पैसा
अब त्यो त इम्पोर्टेन्ट पनि होइन, तर त्यो बिना केही गर्न पनि सकिँदैन।
सकिँदैन।
सो तिमीहरू चाहिँ कस्तो छ अहिले, तिमीहरूको इन्कम जे होस् कतिको छ, कस्तो
हो।
मैले पनि अब भन्नुपर्दा मैले पनि युट्युबमा धेरै कति कमाइ हुन्छ भनेर चाहिँ धेरैचोटि सर्च गरेँ।
भइरहेछ है? सबैले हेर्नु थियो।
फिनल्यान्डमा कति कमाइ हुन्छ मन्थली। अब हाम्रो हिसाब चाहिँ के हुन्छ भने
तर कस्तो हावा देखाउँछ नि गुगलमा, फेरि कस्तो दामी दामी कमाइ देखाइदिन्छ नि गुगलमै हेऱ्यो भने चाहिँ।
अब weekly 30 hour, 30 into 10 into 1600 कति कति इयरली
इयरली त त्यही कति हुन्छ त?
1650 हो कि 1620 हो, त्यति आवर हिसाब गरेर आउँछौँ।
त्यस्तै हो।
तर त्यो हिसाब चाहिँ मिल्दै मिल्दैन यहाँ आएर।
मिल्दैन है, तानतुन यताउता।
मिल्दैन मिल्दैन।
ट्याक्स रेट हाई छ अनि कति ट्याक्सले लगिदिन्छ।
त्यही त ट्याक्सको लागि तिर, अनइम्प्लोइमेन्ट बेनिफिटको लागि अहिलेदेखि तिर, पेन्सन पनि हुँदो रहेछ अहिलेदेखि तिर, अनि हेल्थ इन्सुरेन्सको लागि अहिलेदेखि तिर, यस्तै तिन चार पाँच छवटा थियो क्या कि तिर्नु पर्ने।
तिर तिर अहिलेतिर तिर्दा तिर्दा केही पनि बस्न आउँदैन, ठिक्क पठाइदिन्छ, त्यति नै हो।
जति जे गरे पनि सेभिङ हुन चाहिँ अलिक गाह्रो नै छ होइन फिनल्यान्डमा।
गाह्रै छ, गाह्रो छ।
बरु पछि बेनिफिट हुन्छ, अब हामीले कामै जबलेसै भयो भने 3-4 महिना तिनीहरूले पालिदिन्छ, उ गरिदिन्छ पछि।
हामीले तिरेको ट्याक्स चाहिँ यहाँ वर्थ इटै छ भनौँ न, नेपालको जस्तो चाहिँ अलिक छैन।
अनि केही भइहाल्यो भने
इन्सुरेन्स पनि छ
हेल्थ इन्सुरेन्सहरू राम्रो हुन्छ।
इन्सुरेन्स पनि भइहाल्यो।
यहाँ चाहिँ ट्याक्स।
हाम्रो त जबले पनि प्रोभाइड गर्छ यहाँ त फेरि। त्यो आफूले त्यसमा गइरहनु पर्दैन क्या। म अहिलेसम्म स्टुडेन्ट हेल्थ केयर त मैले कलै गरेको छैन क्या।
त्यही भन जबले नै फ्रीमा चेकअप गरेर सिक लिभ मजाले मजाले बस ल बिरामी छ बस।
उम्, उम्, उम्।
यहाँको मेन नेपालको र यहाँको एउटा चाहिँ एकदमै मलाई चित्त नबुझ्ने कुरा चाहिँ नेपालमा चाहिँ पैसा देखाएन भने मान्छे ज्यान जाला, उनीहरूले हेर्दै हेर्दैन।
हेर्दैन।
यहाँ चाहिँ पैसा बरु कोर्ट केस हुन्छ पछि, मेरो यति खर्च भयो केमा खर्च भयो पछि बरु होस आएर त्यो होला, तर तिनीहरूले प्रायोरिटी चाहिँ हेल्थ लिन्छ नि त। अब मलाई केही भयो अरे, एक्सिडेन्ट भयो अरे, लड्यो अरे, अन्त यिनीहरूले केही हेर्दैन कि सिर्फ मलाई बचाउनु छ, अनि बरु पछि यति खर्च भयो भनेर पछि 10-15 दिनपछि बिल आउँछ नि।
हाम्रोमा हुन्छ नि केला कार्ड भन्ने हुन्छ नि कार्ड, त्यसमा सबै त हुन्छ हाम्रो।
त्यही भएर यो चाहिँ एकदम राम्रो कि नेपालको सबसे मलाई घटिया मन नपर्ने भनेको सिस्टम चाहिँ यो।
कोही आफन्त मान्छे नआउन्जेलसम्म ट्रिटमेन्टै हुँदैन होइन।
आफन्त भन्दा पनि पैसा नदिएसम्म केही नै नहुने, छुँदै नछुने अरे कि त्यो मान्छे
पैसा डिपोजिट गर्नु पर्यो।
हो।
नै होइन टाइपको।
अँ,
अम्बो।
हेल्थको त मलाई सबसे घटिया त यही लाग्छ नेपालको। र जे होस् त्यहाँदेखि नै मलाई फ्रस्ट्रेट भएर मलाई नेपाल अब अलिकति डरै लाग्छ कि हुनै छैन भनेर, पैसा छैन भने त सकिएन भनेर।
रुल्स चाहिँ यहाँ धेरै राम्रो छ भनौँ न, ट्राफिक रुल्सदेखि लिएर सबै रुल्सहरू।
कहाँबाट कहाँ पुग्यौँ है।
अँ,
तिम्रो चाहिँ के भइरहेछ, कमाइ धमाइ कस्तो भइरहेछ फिनल्यान्डमा?
कमाइ के भन्नु अब त्यही हो, पुगिरहेको छ।
पुगिरहेछ।
घरिघरि काम जाने, त्यतिखेर नहोला जस्तो सक्दिनँ होला, फिस दिनु हुन्छ, फेरि काम पाउँछ, ए सजिलै हुने रहेछ भन्ने हुन्छ। त्यस्तो क्या यहाँ यस्तो हुन्छ, रोलर कोस्टर राइड जस्तै हो क्या अहिलेको लाइफ हाम्रो। किनकि अब हामी त्यस्तो प्रोफेसनल्स त होइन, अब पार्ट टाइम जब्सहरू हुन्छ। अब घरिघरि मजाको काम पाइदिन्छ होइन, एकदम रोलर कोस्टर टक्क फेरि त्यहाँबाट आइदिन्छ होइन।
झारिदिन्छ।
जे भएर बस्ने
त्यस्तो क्या त्यो हामीले क्यालकुलेट गरेको जस्तो अब यति भयो एक वर्षमा यति हुन्छ, त्यो हिसाब चाहिँ नगर्नु, म चाहिँ त्यही भन्छु होइन।
अब यो महिनामा 2000 कमायो भने अर्को महिना 1000 पनि कमाइन सक्छ, 500 पनि
अँ अँ
पाँच पनि कमाउनु
कमाइन सक्छ, त्यस्तो हुन्छ।
त्यो हुन्छ क्या।
सक्छ।
अनि त्यही भएर चाहिँ
जे होस्। अनि तिमीहरूको फी जम्मा गर्ने, अब उसको काम छुट्टै छ, तिम्रो काम छुट्टै छ नि त।
कतिको सजिलो गाह्रो हुन्छ त 11,500 भने होइन, कति
उम्,
मैले अहिले गरिरहेको काम हिसाबले गयो भने त ठिकै हुन्छ, सकिन्छ,
फिजिबलवाला छ? ठिकै हुन्छ होइन, सकिन्छ, नसकिने पनि होइन।
उम्।
नसकिने।
रबिनलाई कतिको गाह्रो छ 11,500 कमाउन?
अहिलेको हिसाबमा हेऱ्यो भने चाहिँ अलिकति गाह्रै छ होइन। अब एउटा काम पाउन पायो भने चाहिँ सकिन्छ मजाले।
सकिन्छ होइन, त्यही अब त्यति गाह्रो पनि होइन, तर दिन रात मेहनत गर्नुपर्छ
उम्, उम्,
मेहनत त ओभरै हो।
11,000 गर्न।
अनि फेरि अब मेरो उयो छ क्या, त्यो काम जानु आउनुको लागि अब त्यो म बसले भ्याउँदैन क्या, मेरो एक घन्टा ग्यापमै अर्को हुन्छ क्या।
उम्,
अनि त्यसमा घर गएर मैले फ्रेस भएर लुगा चेन्ज गरेर जानुपर्ने हुन्छ।
उम्,
बसमा त बस पर्खिँदा पर्खिँदै गयो हुन्छ। अनि त्यसको लागि अब कार लिनु पर्यो।
उम्,
अनि कार लिनु बुढी पाल्यो भन्दा उयो इन्सुरेन्स महिनाको कति हुन्छ,
कारले पाल्न फेरि बुढी पाले भन्दा गाह्रो छ।
अँ, ट्याक्स भयो।
वर्षको 1000 युरो जस्तो इन्सुरेन्स हुन्छ भनेपछि हाम्रो इन्डियाको 1 लाखहरू हुन्छ,
हुन्छ हुन्छ।
उम्,
नेपालको त 1,60,000।
पेट्रोल हाल होइन, त्यसै चल्दैन, रोड ट्याक्स।
पेट्रोल, त्यहाँबाट के पो रोड ट्याक्स हुन्छ। अनि फेरि कोही कोही बेला पार्किङमा पार्किङ फाइन अरे, त्यो पनि 80 युरो 60 युरो, त्यही हो।
आम्बो।
कमाएको फाइनमा जान्छ।
अनि
त्यो गाडी पाल्न चाहिँ लास्ट गाह्रो छैन, फेरि नभई पनि हुँदैन, लाइसेन्स चाहिँ मस्ट त्यो ल्याउनै पर्छ यहाँ, नभई पनि काम पाउन गाह्रो।
गाह्रो, त्यो साह्रो हो।
लाइसेन्स चाहिँ चाहिन्छ नै यहाँनिर।
बट त्यो भयो भने लाइफ इजी हुन्छ फेरि।
उम्, लाइसेन्सले गर्दा काम पाउन पनि अलिकति चान्स छ।
म अब यस्तो सुतिरहेको हुन्छु, 10 मिनट छ, 10 मिनटमा भ्याउँछु, उठेर गइरहेको हुन्छु क्या। त्यो जग्गामा नभएको भए एक घन्टा अगाडि
एक घन्टा अगाडि रेडी भएर जानुपर्छ, टाइम लस हुन्छ बसमा, पब्लिक ट्रान्सपोर्टमा।
बसमा पुरै
अब सस्तो त सस्तो भयो, तर त्यही हो, टाइम एकदमै भ्यालुएबल हुन्छ नि त यहाँ आइसकेपछि त फेरि।
टाइम चाहिँ लस हुन्छ।
टाइम त
एक एक मिनटको भ्यालु हुन्छ।
त्यही भएर हामी त्यो बुझिन्छ टाइमको भ्यालु होइन। अनि अब नेपालबाट आउँदाखेरि अब बस के अरे के भन्नुभयो, ड्राइभिङ लाइसेन्स जस्तै अरू के के चिज ल्याएर आउँदा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ अब आउने भाइ बहिनीहरूले यो सिनेरियो हेर्दा चाहिँ?
फर्स्टमा चाहिँ म ल्याङ्ग्वेज नै भन्छु यहाँको।
है,
फिनिस ल्याङ्ग्वेज चाहिँ मोस्ट इम्पोर्टेन्ट छ यहाँ काम पाउनलाई भनौँ, जे कुरालाई पनि। त्यसपछि चाहिँ ड्राइभिङ लाइसेन्स, अनि त्यसपछि चाहिँ अब भनौँ न रेस्टुरेन्टहरूमा काम पाउन सजिलोको लागि अँ जे पनि अब पिज्जा मेकिङ भयो, अनि सुसीहरू अब के के हुन्छ रेस्टुरेन्टमा, त्यो भयो
एक्सपिरियन्सहरू लिएर आउने होइन,
त्यही मतलब आफ्नो उयसमा स्किल सेट एड गर्ने हो क्या, स्किल्सहरू के के
भने अलिकति चान्स भनौँ न।
सिभीमा
आउँछ अब सिप क्या, जे पनि अब जे पनि हुनसक्छ, कफी बनाउने, पिज्जा बनाउने, अनि कपाल काट्ने होइन, जे पनि क्या।
कपाल काट्ने भयो।
अब त्यति भयो भने निकै हेल्प हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त सबको
मैले चाहिँ केही नल्याएको हो होइन, त्यही एउटा कार कुदाउनु आउँथ्यो, ड्राइभ आउँथ्यो, त्यति हो क्या।
मैले पनि
त धेरै हेल्प गर्छ नि ड्राइभिङ लाइसेन्स भयो भने, के सिकेर आउँदा चाहिँ सजिलो हुन्छ भन्ने थियो नि।
यस्तो त्यही मैले फर्स्टमा भने फिनिस ल्याङ्ग्वेज भने, अनि सेकेन्डमा चाहिँ भन्नुपर्दा चाहिँ ड्राइभिङ लाइसेन्स, थर्डमा चाहिँ अब रेस्टुरेन्टहरूको काम जस्तो कि पिज्जा मेकिङ भयो, अनि सुसी भयो, त्यस्तै अब हेयर कटिङ पनि सिकेर आउँदा चाहिँ राम्रो देख्छु म चाहिँ।
है,
किनभने हेयर कटिङ यहाँ बाहिर अब हामीलाई त अब महँगै लाग्छ नि त होइन, स्टुडेन्टहरूलाई 20मा 25मा काट्दा महँगै लाग्छ। अनि ल कसैले सिकेर आयो भने उसले 5-10मा काटिदियो भने त धेरै उसको इन्कम पनि भयो, हामी पनि
त्यही हो,
ओके, काम नपाउँदासम्म मजाले त्यो गर्दा नि।
काट्न जान्छौँ नि त। काम नपाउँदा 2-4 महिना त्यही गरेर त भइगयो नि।
त्यही हो। अब म चाहिँ भन्दाखेरि त्यो स्किल्स भन्छ नि, अब त्यो चाहिँ त्यो आएर फट्टै सिकिसक्ने कुरा होइन क्या, त्यो प्र्याक्टिस हुने कुराहरू हुन्छ नि। जस्तो अब त्यही हेयर कटिङ भन्यो उसले, पिज्जा मेकिङ, त्योहरू चाहिँ अब कति निकै लङ टाइम लङ टर्मसम्म गरेर चाहिँ सिक्ने बानी बस्ने कुराहरू हो क्या। अनि त्यो आउँछ भने चाहिँ अब मान्छेले चाहिँ कहीँ पनि दुःख पाउँदैन भन्छ नि अब, किनकि त्यो त जहाँ पनि चाहिएको कुरा हुन्छ नि त।
त्यही त, सिप भएको मान्छे जे पनि गरेर खान्छ भनौँ, जहाँ पनि गएपछि।
सिप त्यही त्यस्तो हुनुपर्छ। हाम्रो त्यो म त केही सिप छैन होइन, त्यही हो। अनि म त्यही ड्राइभिङ चाहिँ धन्न थियो, लाइसेन्स पनि थियो भनेर अलिकति सुविधा भयो। नभए चाहिँ अब त्यही अब जस्तो कोही अब सपोज उसलाई हेयर कटिङ आउँछ अरे मजाले क्या, के चाहिन्छ, एउटा कैँची र ट्रिमर त हो, केही पनि उयो छैन। अनि त्यति आउँछ अरे, मलाई बाहिर हेयर कट गर्नुको लागि तपाईँको
इन्भेस्टमेन्ट धेरै हुन्न।
अलार्म बजिहाल्यो, काममा जानुपर्ने थियो अब।
मेरो अब लाइक बाहिर हेयर कट गर्नु 20 युरो पर्छ अरे होइन, अब उसले 10 युरोमा काटिदिन्छु भने अरे, म त्यहाँ किन जानु, उसले जब ऊ पर्फेक्टली काट्छ, आउनु सिकेको मान्छे, म उसकोबाट काट्छु अरे।
त्यही है।
अनि त्यसरी अरू मान्छेको नगरेर हाम्रो स्टुडेन्ट्सहरूभरिमै गऱ्यो भने पनि उसले त मजाले कमाउँछ।
सबैले त्यो नै चुज गर्छ होला, हो त्यसरी पनि सोच्न सकिन्छ यहाँ,
अँ
अब त्यो त जस्ट हेयर कट हो, ट्याटु आर्टिस्ट हुन्छ, निकै हुन्छ, पियर्सिङ जे पनि क्या स्किल्स।
गाह्रै पनि होइन।
त्यही
त्यही त, नयाँ ट्याटु बनाउने भाइहरू पनि यहाँ आइरहेछ भने उनीहरूले नेपालकै प्राइसमै पनि गर्नुपर्ने, अलिकति बढाएर। यहाँ त फेरि ट्याटुहरू पनि कति महँगो छ नि, सानो एउटा स्टार हालेकै 80-90 युरोबाट नै माथि हुन्छ।
अँ
सो सो अब आउने भाइ बहिनीहरूलाई चाहिँ अब मेन मुद्दामा जाऊँ होइन। मेन त्योभन्दा अगाडि तिमीहरूको स्यालेरी रेन्ज पनि धेरै क्वेसन गरिरहेको हुन्छ कि कतिको कमाइन्छ अनि कति कमाइराख्नु भएको छ टाइपको। तिमीहरूको कतिको छ स्यालेरी रेन्ज भन्न मिल्छ भने कति जति कमायो, हाइएस्ट कतिसम्म गएको थियो, लोएस्ट भन्दा पनि हुन्छ, लोएस्ट र हाइएस्ट कतिसम्म जान्छ यहाँ चाहिँ?
डेलीको हिसाब गर्ने कि अब मन्थलीको हिसाब गर्ने? अब
कमाएको त डेली कमाइछ त।
मन्थली गर्दा
मेरो डेली त छैन कि, डेली त त्यो एक्ज्याक्ट एउटै त हो, एउटा मात्र पार्ट टाइम जब गरिरहेको छु अहिले। जे होस् बस्न खान पुगिरहेछ भनौँ न, बस्न खान पुग्ने छ अहिले। अनि सेभिङ अलिअलि हुन्छ, धेरै त हुँदैन। तर यही कामले चाहिँ ट्युसन फी चाहिँ कलेक्सन हुँदै हुँदैन मेरो, दुइटा काम चाहिँ गर्नै पर्छ।
धेरै काम चाहिँ गर्नैपर्छ, दुई तिन ठाउँमा काम गर्नुपर्छ।
दुइटा काम, दुई तिन ठाउँमा काम गर्नै पर्छ।
तिम्रो चाहिँ के भइरहेछ कामको, कतिसम्म कमाइन्छ?
ठिकै हुन्छ अब, त्यही नर्मलै हो कमाइ त होइन। तर अब त्यो हाइएस्ट भन्यो भने चाहिँ अब त्यो कोही कोही बेला हाइएस्ट भएको हुन्छ। त्यो पहिला वोल्ट र अर्को काम गर्दाखेरि भएको थियो होला 200 कति एक दिनमा, 230हरू जस्तो भयो होला होइन।
झन् डबलको दिनमा पऱ्यो भने चाहिँ हुन्छ अर्को काम, ओल्डमा चाहिँ डबल दिँदैन नि।
वोल्टमा त हुँदैन।
अरू होइन, पर अर्डर कति हुन्छ?
अनि
3-4 युरो हुन्छ क्या।
किलोमिटर हिसाबले हुन्छ। अनि त्यो छोडेर बादमा रेस्टुरेन्टमा गर्दै थिएँ, त्यहाँ पनि मलाई लङ सिफ्ट्सहरू पाउँदै थिएँ क्या, त्यसमा पनि राम्रै हुँदै थियो। त्यो मैले हाइएस्ट भन्दा त्यो तपाईँको रेस्टुरेन्टबाट नै 3000 पार भइरहेको थियो पर मन्थ।
पर मन्थ होइन?
अनि यता अर्को काम त जाँदिनँ, कोही कोही बेला जान्थेँ होइन, त्यहाँबाट पनि 200 जस्तो आइरहेको थियो 15 डेजमा त 400 मतलब
लगभग 500 जस्तो आउँथ्यो होला।
भनेपछि 35 36हरूसम्म पनि पुगेको छ। त्यो यस्तो होइन नि फेरि हर मन्थ एभ्री मन्थ होइन, पुगेको हो त्यति चाहिँ।
हाइएस्टमा त्यति पुगेको।
त्यतिसम्म पुगेछ। सो त्यो त्यसपछिको अब मेन के कुरा गरेर हामी सक्छौँ यो भिडियो भनेपछि अब आउने नयाँ भाइ बहिनीहरूलाई चाहिँ तिमीहरू आऊ भन्छौ कि नआऊ भन्छौ कि के चाहिँ भन्छौ? अब हुन्छ नि यस्तो यस्तो छ भने चाहिँ आऊ अथवा नआउँदा नि हुन्छ टाइपको।
अब आऊ भन्न नि हामीलाई मिल्दैन, नआऊ भन्न पनि मिल्दैन।
मिल्दैन, गाह्रो छ कि
अब नआऊ भन्दाखेरि तिमीहरू चाहिँ किन गएको भन्ने क्वेसन रेज हुनसक्छ होइन।
म चाहिँ आफ्नै रिस्कमा आएको हो, मलाई नजा भन्ने मान्छेहरू पनि हो अब होइन, यस्तो किन यहाँ जानु, ल्याङ्ग्वेज ब्यारियर होला पुरै होइन, किनभने छ नि त
छ।
छ भएको कुरा।
कसले भनेको उतैनिर होइन, ल्याङ्ग्वेज ब्यारियर हुन्छ त्यहाँ त इङ्ग्लिस त्यस्तो उयो गर्दैन अरे होइन होला, सिक्छु होला म, उनीहरूले अलिअलि त बोल्छन् होला इङ्ग्लिस भन्दै आएको हो नि त।
तर ल्याङ्ग्वेज सिक्नु
अँ,
त्यो आफ्नोमा भरोसा लिएर आएको हो क्या, अब त्यही गर्ने हो नि। अरू मान्छेकोबाट त सजेसन्स लिने होइन, यसो उयो गर्ने मात्रै हो, डिसिजन मेकिङ सबै आफ्नै हो होइन। राइट डिसिजन लियो भने पनि आफूलाई फाइदा हुने हो, रङ डिसिजन लियो भने आफूले भोग्ने हो होइन।
आफै काटा हो।
त्यो अरूको डिसिजनमा चाहिँ नचल्नु, अरूकोबाट सजेसन मात्रै लिनु अनि आफू नै मजाले रिसर्च गरेर डिसिजन लिनु, त्यही भन्छु।
आफूले चाहिँ
त्यही हो,
रबिनले
मैले पनि भने त त्यही नै हो, आफूले रिसर्च गरेर होइन। अब फ्यामिली फाइनेन्सियल ब्याकग्राउन्ड पनि राम्रै भयो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई। अब लोन धेरै लोन लिएर आयो भने चाहिँ यहाँ आएर चाहिँ मेन्टली प्रिपेयर चाहिँ हुनैपर्छ। काम खोज्नलाई अनलाइन एप्लाई गर्ने, अब अरूको आश गरेर पनि भएन, उसले खोजिदेला, उसले एप्लाई गरिदेला भनेर आश गरेर नि हुँदैन।
मेन चाहिँ त्यही हो, अरू यहाँ कसैले कसैको लागि गर्दैन, आफ्नो लागि आफूले लड्ने हो, आफ्नो लागि आफूले सङ्घर्ष गर्ने हो।
आफ्नो आफैले गर्ने हो।
हाम्रो फेरि बानी अरूमा भर पर्ने हुन्छ नि त,
त्यस्तो मान्छेको त काम छैन,
काम छैन त्यसो मान्छे चाहिँ नआए नै हुन्छ भन्छु म चाहिँ।
नआए पनि हुन्छ, त्यो अर्कोले काम पनि रेडी पारिदिन्छ, सबै कुरो रेडी हुन्छ होइन, गएर गर्ने।
अरूमा भर
तर हुनु चाहिँ फेरि त अब हामीले अहिलेसम्म त फिनल्यान्डको मात्रै कुरा गर्दै थियौँ नि त, कि फिनल्यान्डमा के सोचेर चाहिँ आउने हो अनि के भयो भने चाहिँ आउने कि नआउने होइन।
त्यस्तो चाहिँ हुँदैन।
बट यो फिनल्यान्ड मात्रै होइन, अल ओभर वर्ल्ड क्या मान्छेले अब कहाँ पढ्ने भनेर चुज गर्छ नि, त्यो उयो नहेर्नु क्या, यो कन्ट्रीले पिआर यति बजी यतिमा दिन्छ होइन, यति मतलब यति टाइममा दिन्छ, अनि यसमा स्टुडेन्ट के भयो युनिभर्सिटी फिस यति छ, यस्तो त्यो सब हेर्नु मतलब छैन क्या।
यति बसे
जहाँनिर आफ्नो चिनेको मिल्ने मान्छे वेल सेटल छ नि, उसले हेल्प गर्नु सक्छ, त्यहाँ जानु क्या, तपाईँको लाइफ त्यहाँ सुविधा हुन्छ। म चाहिँ भन्छु है, त्यो कोही एक्लै अन्जान जग्गामा गयो भने बहुत साह्रो मेन्टली पनि हुन्छ नि त मान्छेलाई एउटा।
एक्लै टक्क डल्लै गयो भने चाहिँ गाह्रो। तिमीहरूलाई मतलब यहाँ आएको फर्स्ट फर्स्टमा त्यस्तो डिप्रेस भएर अत्तेरी यो फिनल्यान्ड त नआएको भए भने त्यस्तो सिचुएसन पनि आयो तिमीलाई? आयो?
त्यस्तो चाहिँ मलाई चाहिँ आएन।
त्यस्तो त आउँदैन, आएको छैन, आउँदैन पनि होला, किनकि म अलिक अर्कै खालको मान्छे छु क्या, मतलब त्यो डिप्रेस्ड हुनु त म
आएन होइन?
यस्तो मलाई चाहिँ कस्तो हुन्छ, मलाई चाहिँ कस्तो लाग्छ भने नि, सुन नि, अब हामी त दुईजना एउटै रुममा भयौँ, ल कुराहरू सेयर भयौँ, जो मान्छे एक्लै रुममा बसिरहेको हुन्छ नि त्यो मान्छे चाहिँ डिप्रेस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने उसले राम्रोसँग नेपाली बोल्न पाउँदैन, कोही साथीहरू हुँदैन नि त,
सक्दिनँ होला क्या। म चाहिँ त्यो नै सक्दिनँ होला क्या, एक्लै बस्नु नै।
त्यो भयो भने चाहिँ डिप्रेस हुन्छ।
म कामबाट आयो भने पनि होइन, घरमा कोही साथीहरू भयो भने होइन, म पहिले के प्लान छ भनिदिइरहेको हुन्छु क्या। अब पहिले आउँदा आउँदै प्लान बनाएर आइदिन्छु, सिधै गएर होइन सपिङहरू गरेर।
त्यही भएर म नि एक्लै बस्ने खालको मान्छे होइन, मलाई पनि साथी चाहिन्छ। अनि सोल त्यही भएर मलाई रमाइलो लाग्छ कि सोल त एउटा
विन्टरमा झन् त्यहाँ गयो भने सबै नेपाली पनि भेट हुने होइन, के छ कस्तो छ।
धेरै सोल चाहिँ रमाइलो लाग्छ त्यही भएर।
त्यही हो, त्यो नेपाली नेपाली भयो, रुममा कोही मान्छे भयो भने मान्छेहरू डिप्रेसनमा जान सक्छ, कुराहरू सेयर।
त्यो डिप्रेसन पनि एकदम ठुलै इस्यु हुन्छ यहाँ आइसकेपछि, किनभने यहाँको एकदमै वेदर पनि त्यस्तै छ अनि मान्छे पनि अलिक एकदमै छ त्यो नि।
डिप्रेसन डिप्रेस रेट पनि हाई छ के अरे होइन यहाँको।
त्यो वेदरले चाहिँ अब पुस गर्ने मात्रै हो काम होइन, मेन मान्छेमाथि हो। ऊ आफूलाई कति सोसल गर्छ होइन साथीभाइसँग। अब यस्तो हो, सबै कतिजना चाहिँ साथीहरूसँग नमिल्ने एकल खालको मान्छे हुन्छ नि, एक्लै बस्ने, त्यस्तो मान्छेहरूलाई चाहिँ मोस्टली एफेक्ट हुनसक्छ क्या।
जहाँ पनि गाह्रो हो कि not just Finland, त्यस्तो मान्छेलाई चाहिँ
त्यही त भनेको, फिनल्यान्डमा त्यो वेदरले पुस गर्ने हो अलिकति, त्यो अँध्यारो होइन, यस्तो उस्तो बाहिर हिउँ होइन, एक्लै पनि निक्लिनु मन नलाग्ने खालको हो।
हुन त अब आफ्नो कम्पनी आफै रमाइलो गरेर उसलाई आफै चिलमा छ भने त्यो चाहिँ ठिक, साथी बनाउन अलिक गाह्रो हुने मान्छेलाई चाहिँ यहाँ मात्र होइन कि जहाँ पनि
जहाँ
जहाँ पनि गाह्रो छ।
गाह्रै हुन्छ।
पनि हो। अनि साथीभाइ छ भने जहाँ पनि रमाइलो हो क्या।
जहाँ पनि रमाइलो, फिनल्यान्ड होइन कि जहाँ पनि यहीँ पनि रमाइलो हुन्छ भनौँ न, फिनल्यान्ड जस्तो ठाउँमा पनि रमाइलो हुन्छ।
अब सोच्नु न, हामीलाई कहाँनिर हामी मतलब कस्तो बिच्चाको त्यो जङ्गलको कस्तो उयोहरूमा जानु मन लाग्छ क्या, साथीभाइसँग रमाइलो गर्नु के गर्नु, त्यो जग्गामा एक्लै गएर राखिदियो भने के रमाइलो लाग्छ होला?
त्यही भएर है
हुँदैन नि
सक्दै सक्दैन।
म त सक्दिनँ, त्यही हो क्या, त्यो साथीभाइले नै हुने हो रमाइलो नै।
रमाइलो।
साथीभाइ छ तिमीहरूको टन्न? साथीभाइ साथी भनेपछि के साथी छ होइन?
छ यार, अहिले त छ मेरो,
अहिले त टन्नै छ नि हौ।
खुसी छौ नि?
अहिले साथीहरूसँग खुसी छ। अहिले अब उनीहरू होइन रिसाइरहेको होला क्या हामी आयो भनेर। हिजो पनि अब यहाँ आएको थियौँ हामी होइन, हामी तिम्रोमा गयौँ, तिमी थिएन रहेछौ, कस्तो नभनेको यस्तो त्यस्तो रिसाइदिएको क्या।
खबर गरेर त आउने।
अब मतलब रिसाएको त होइन, मतलब उसलाई हामीलाई एकछिन नभेट्दा उसलाई कस्तो भएको क्या, त्यस्तो पुरा मिल्ने भएको छ अब।
अँ होला,
फ्री टाइममा हामी प्रायः सबैजना सँगै हुन्छौँ।
अँ होला है, मलाई पनि रमाइलो लाग्छ भने आजभोलि साथीहरू पनि छ डल्लै, अनि त्यो उतातिर सोल गयो भने मलाई माइन्ड फ्रेस हुन्छ, चेस रमाइलो भइरहेछ।
मलाई पनि त्यही
त्यही नै हो। अब अरू केही लास्टमा केही भन्न चाहन्छौ भने भन्दा हुन्छ।
त्यही हो, अब भन्नुपर्ने हामी सबै भनिसक्यौँ।
के भन्नु अब,
भन्नुपर्ने सबै भनिसकेको छ। सो गाइज, अब अहिलेसम्म पनि हेर्दै हुनुहुन्छ हाम्रो यस्तो अब गफ सुनिराख्नु भएको, लिङ भन्न आँटेको थिएँ कि गफ सुन्दै गर्नुहुन्छ भने अहिलेसम्म धेरै धेरै धन्यवाद हजुरलाई, हृदयदेखि नै धन्यवाद। अझै पनि हेर्दै गर्नु होला, अझै पनि अरू भाइहरूले पनि लिएर आउने नै छु। उहाँ तिमीहरू चाहिँ आइदिएकोमा धेरै धेरै धन्यवाद। यसरी बोलाएँ मैले, तिमीहरू आयो, एकदमै खुसी छु, धन्यवाद फेरि पनि।
धन्यवाद।
अब मेरो तर्फबाट त यति नै हो बाबाई। अब उहाँहरूले के भन्नुहुन्छ?
धन्यवाद तपाईँले बोलाइदिएकोमा तपाईँलाई पनि धन्यवाद।
सबैजनाले चाहिँ दिदीको च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला।
त्यो त पर्दैन पनि थियो।
बेल आइकन पनि बजाइदिनु भन्नु।
टिङ म चाहिँ टिङ गर्छु। So thanks so much for watching. Keep loving, keep supporting, knowing the unknown. Bye.
Bye bye.
Bye bye.